गर्छ, कहिले पागल भन्छ, कहिले रन्डी बेसी भन्छ। के म यति सानो मान्छे बेसी हो?
छिटो गर्नु है। चाबो यति भाँडा मोल्न पनि कति टाइम आइरहेको, उहाँ कस्टमरहरूले गाली गरेर मार्न आँटिसक्यो।
गरिरहेको छु त दाइ, चिसोले हातै झर्ला जस्तो भएछ।
हेर न चुतुनो चलाए कि, हात पनि यही चुतुनो चलाए जसरी चलाए, मैले गाली गरिरहनु पर्थ्यो र? हेर्ने अझैले हेरेको आउला जसरी हेर्छ त, तिमीले छोडाउ कि के हो? दिक्कै लागिसक्यो।
बुवाको लागि औषधि लिनुपर्ने थियो।
क्या हो नानी, तिमी त काम पनि राम्रोसँग गर्दैन अरे, दाइहरूले त्यसै भन्छ। यस्तो पाराले हुँदैन नानी, काम गर्ने भए राम्रोसँग गर, नगर्ने भए नगर।
गर्छु नि।
ल ठिक छ नानी, अब राम्रोसँग काम गर। तिमीलाई कति चाहिने पैसा?
3000।
त्यत्रो पैसा चाहिने तिमीलाई? लु लिगा, अबदेखि राम्रोसँग गर है नानी।
हुन्छ। दाइ, यहाँ लेखेको औषधि दिनु न।
ए नानी, यो कफी लगिदेऊ त माथि।
Sir, coffee.
ल, मैले कहाँ कफी भनेको त, ब्ल्याक टी पो भनेको त।
अनि दाइले त यहीँ भन्नुभएको थियो त।
हेलो भाइ।
हजुर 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 सर। यसको बिर्सिने बानी देख्दा पनि दिक्कै लाग्न थालिसक्यो। माथि लैजाऊ भने त कहाँ 2 नम्बरमा लगेको त। हजुर हजुर सर, भन्नु न, केही भयो र त्यस्तो?
अनि हजुरले त यहीँ भन्नुभएको थियो होइन र?
अँ हो, ल ल जाऊ जाऊ। के गर्नु, यस्तै छ, माइन्ड नगर्नु है।
ठिकै छ, कहिलेकाहीँ यस्तो भइहाल्छ नि। बरु अलि छिटो गर्नु पाए हुन्थ्यो, मलाई पनि अलि हतार हतार नै छ।
अँ सर भइहाल्छ नि, रेडी त अघि नै भएको, यो चटनीले गर्दाखेरि अलिकति ढिला हुन पुग्यो।
ल, चटनी चाहिँ किन नि?
अनि सर चटनी नै नहाली त के खानु र हजुर?
होइन, चियामा पनि कसैले चटनी हालेर खान्छ र भाइ?
ओ तेरिका, सरी सरी सर, यो नानीले गर्दा मैले धरी बिर्सिन थालिसकेँ। एकैछिन बस्नुहोस् है सर।
भाइ कफी।
ए तेरिका, यता आऊ।
यो चिया लगिदेऊ त 2 नम्बरमा।
यो कति नम्बर रे?
2 नम्बर।
यो पालि पनि गडबड गरिस् भने तेरो यो फुच्चेको अनुहार यहाँ देखाउन आइज, उतै उतैबाट गए हुन्छ। ल जा।
सर चिया।
अनि नानी, तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम
ओइ नानी,
नानी हो।
नानी, तिम्रो बाबा बिरामी हुनुहुन्छ हो?
कसरी थाहा भयो नि हजुरलाई?
मलाई सबै थाहा छ नि। अहिले चाहिँ कहाँ हुनुहुन्छ नि बुवा?
कोठामै हुनुहुन्छ अहिले।
अनि निको भइसक्नु भयो त?
अह, छैन नि।
त्यसो भए हस्पिटल चाहिँ किन नलगेको त?
ओइ नानी,
हजुर म आएँ। हस्, म गएको ल।
तँलाई जति भने पनि लागेन होइन, कति भनौँ तँलाई यसरी कस्टमरहरूसँग झुलेर नबस भनेर। के तेरो लानेर ल्याउने मात्रै काम हो? हामीलाई भने यहाँ भ्याइ न भ्याइ छ।
उहाँले नि मलाई रोकेर सोध्नु भएको अनि मैले भनेको।
हेर न हेर, अझ त्यहाँ थुतुनो चलाएको।
ओ भाइ, कति गाली गर्नुहुन्छ हौ बिचरी नानीलाई?
कहाँ गाली गरेको हो हजुर? मैले त सम्झाएको हो त। यति राम्रो छ भन्दा पनि गाली गरेको हुन्छ र?
अँ, हेरिरहेको छु, सुनिरहेको छु पनि, राम्रैसँग सम्झाउनु हुँदो रहेछ।
तपाईँले गलत बुझ्दै हुनुहुन्छ, अलि राम्ररी बुझेर भन्नुभएको भए राम्रो हुन्थ्यो कि।
मैले त अस्ति नै बुझिसकेको थिएँ, बरु तपाईँले चाहिँ बुझ्नुपर्ने देखियो।
तपाईँले भन्न खोज्नु भएको चाहिँ के
ल सुन्नुहोस्, अरूले के गर्छन् थाहा छैन, तर हाम्रो टोल समाज फोहोर हुनु भएन।
म हुँदा हुँदै यो त सम्भवै छैन नि।
खुसी लाग्यो, जे होस् धेरै नै परिवर्तन भएको रहेछ हाम्रो टोल समाज।
बिचरा साह्रै अभागी रहेछन् दुवैजना।
ल किन र, के भयो र त्यस्तो?
बिचरा बुढो मान्छे, सानो छँदा यही नानीलाई स्याहार्दै ठिक भयो, फेरि अहिले उसैलाई स्याहार्दै ठिक्क छ यी नानीलाई।
अनि सबैको त्यही त हो नि। हिजो मेरो बाबा आमाले मलाई स्याहारिरहेको थियो, आज म उहाँहरूलाई स्याहार्दैछु। यसरी नै चलिरहेछ संसार।
त्यो त हो नि हजुर, तर उहाँहरूको नाता रगतको थिएन नि त।
कुरा बुझ्न अलि गाह्रै गाह्रो भयो त।
कुरा त्यस्तै 10-11 वर्ष अगाडिको हो। बुवा चाहिँ कामबाट फर्किँदै गर्दा पार्टीमा भेटेको भन्छ र त्यस दिनदेखि आजसम्म उहाँहरूलाई सँगै नै देखिरहेको छु मैले। नानीले पनि आफ्नै बा जस्तो सोच्दै छिन्, तर वास्तविकता यही हो है हजुर।
नबुझ्नेदेखि सँगै त रहेछ, अनि के थाहा त बिचरीले?
त्यही त भने। झन् अर्को कुरा त के रहेछ भने दिमागको रोगी रहेछ बिचरा, छिन छिनमा बिर्सिरहन्छ।
हो र? ल कहाँ गए त नानीहरू?
ए हो त रहेछ त, सायद घर गयो होला।
अनि उहाँहरू चाहिँ कहाँ बस्नुहुन्छ नि?
पहिला त यतै बस्नुहुन्थ्यो, अहिले अलिक तलतिर सर्नुभएको छ अरे। त्यो नानी पनि होटलतिर काम गर्छ अरे भनेर सुने हो।
यो नानीको जीवनमा के बितिरहेको छ, किन यस्तो बेहोसी अवस्थामा हिँडिरहेको छ, कहिले बुझ्न चाहनुभयो तपाईँहरूले?
हो? मैले साँच्ची नै गलत गरेको रहेछु, मलाई माफ गरिदिनुहोस् है।
ल माफी मसँग माग्ने हो त, नानीसँग पो माग्नु पर्यो।
मलाई माफ गरिदियो नानी, मबाट ठुलो गल्ती भइरहेको रहेछ। कति दुःख मात्रै दिइरहेँ है मैले तिमीलाई।
जे हुनु भइसक्यो, माफी मागेर नै के नै हुने हो र? बरु यो नानीको लागि के गर्न सक्छौँ त्यतातिर सोचौँ न।
एकदम सही कुरा गर्नुभयो हजुरले। पहिला कुरा त तपाईँलाई धेरै धेरै धन्यवाद, मबाट ठुलो दुर्घटना हुनुबाट सजग गराइदिनु भयो।
ठिकै छ, गल्ती मान्छेबाटै हुने हो, महसुस गर्नुभयो, खुसी लाग्यो।
होइन होइन, पर्दैन हजुर, आज मेरो तर्फबाट।
यसरी त कहाँ हुन्छ र, पैसा त लिनु परिहाल्यो नि।
बरु अरू कुनै दिन हजुरलाई पनि यो ऋण तिर्ने मौका दिउँला नि, हुँदैन र हजुर?
ल त भाइ, त्यसै गरौँ न त।
ए हस् त हजुर, यसो आउँदै गर्नु होला है।
मलाई तिर्ने पैसाले तपाईँको आफ्नो समस्या टर्छ भने टार्नुहोस् न त। मलाई त बिस्तारै दिँदा नि भइहाल्छ नि। होइन, ढोका खोल्न कति टाइम लाग्यो? केटाकेटीको काम छैन, मोबाइल थिचेर बसिरह होला।
खै, हजुरलाई कुन शब्दमा धन्यवाद।
होइन होइन, धन्यवाद दिइरहनु पर्दैन। यो त एउटा मानवले अर्को मानवलाई गर्न पर्ने व्यवहार त गरेको हो, खासै ठुलो कुरो पनि त होइन नि।
दाइ,
हुन्छ, पछि कुरा गर्दै गरौँला नि है। ल ल ल। हजुर भन्नुहोस् त।
यहाँ दुईजना बस्नुहुन्थ्यो नि, बच्ची र एक वृद्ध बुवा।
ए उहाँहरू
हजुर हो, उहाँहरू नै।
बिचरा भगवान्ले पनि कसैलाई त कति साह्रो पक्षपात गरेको होला कुन्नि।
ल के भयो र हजुर?
बुवा चाहिँ अब हामी माझ रहनु भएन,
रहनु भएन मतलब?
बित्नु भएछ। म पनि बाहिर थिएँ, भर्खरै थाहा पाएँ। बिचरा साह्रै बिजोगले बित्नु भयो।
बुवा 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 बुवा।
दुःख पायो भनेर बस्ने ठाउँ दिएको थिएँ, झन् आश्रममा पनि कुरा गरिदिएको थिएँ। बिचरा यस्तो कुरो पो सुन्न आयो।
अनि नानी चाहिँ अहिले कहाँ छ नि?
खै नानी पनि हराएको छ अरे भन्ने सुनेको थिएँ। बिचरा दिमागको रोगी रोगी थिए, कता गयो होला।
हाम्रो बालाई पनि यही ल्या भन्थ्यो, कहाँ चाहिँ जानुभएछ त? आफू भने यहाँ खोजेको खोजेछु, कस्तो देख्न मन लाग्छ। दिदी 5 रुपियाँ दिनु न।
यो जयमाकाली युवा समूहले यस्तै दिनदुखी अशक्त असहायलाई नै भोजन गराउने गरेको छ। भन्नुहोस् न कतिजनालाई कहाँ के को समस्या परिरहेको छ, हामी छँदैछौँ नि। त्यस्तो समस्या छ भने हजुरहरूले भन्न सक्नुहुन्छ। एकछिन है त। के भयो नानी?
साह्रै भोक लाग्यो दाइ, हिजोदेखि केही पनि खाएन, थोरै भए पनि खान दिन्न।
ओहो नानी, खाना त सिद्धिसक्यो नि यहाँ। तिमी ढिलो आयौ। यहाँ बिहान 10:30 बजे र बेलुका 5:30 बजे मात्र यहाँ भोजन हुन्छ। यतिखेर त धेरै ढिलो भइसक्यो। अब के खान्छौ त नानी तिमीले? ए नानी एकछिन पख त।
चक्लेट खान्छौ? खाऊ न खाऊ। आहा, हो भने धेरै पछि मजा हुने पो। काम पनि हुने, दाम पनि हुने। यसैमा त छ नि मजा। ओहो, लाने पो केमा? यसैमा हालेर लैजानु पर्ला। छिट्टो गर केटा, छिट्टो गर, कोही आयो भने मार्छ।
अहिलेसम्म हराएको रहेछ अरे, कहाँ गएछ? हाँसो हाँसो हाँसो। भित्र आउनु अरे।
यहाँ त डर लाग्छ नि।
भुइँचालो आउँछ?
आउँदैन, अब अस्ति आइसक्यो।
माघ महिनामा भुइँचालो आउँछ।
कसले भन्यो? सङ्क्रान्ति सकेपछि।
सुसी सुसी आउन।
फर्किँदाखेरि पार्टीमा भेट्नु भएछ।
के भन्ने भन्नु
बिर्सेको ठ्याक्कै।
बुवा बुवा।
हात यस्तो देऊ न नानी, यता हेर त नानी, यस्तो यस्तो देऊ न, यस्तो बुवा भने यस्तो गरेर क्या, फेस मात्र के बुवा, हातमा त हात देऊ न, हात देऊ न,